यी नेताले सताएर रुम्की हाँसम भैछ, देउबा ओली दाहाल त खान्चुवा पो रहेछ, घाट्या भए मरिजाम। कहाँ गयो जलरी जोख्दा सुन हराम छ, जो चोर उसको ठुलो स्वर ओली बा। खोला बेचे सीमा बेचे जनता बेचे घरी घरी, खोला बेचे सीमा बेचे जनता बेचे घरी घरी, 48 डिग्री खाडीबाट रिमिटेन्स पठाउ मरी मरी, जनताको कर चुसे बरै संसदभित्र लरी लरी, यस्तै पापी अधर्मीलाई फेरि आउँछ परी परी, गाई जात्रामा व्यङ्ग्य गर्छु चित्त दुखे सरी सरी। घुँडैसिती गाईजात्रा 2080 हेरेर बस्ने दर्शक भगवानलाई यो युवराज भण्डारीको स्वीकार्नु। जय शम्भो नारायण मणि हरि हरि घुँडैसिती लौजा। शेर जस्ता सार्वभौम जनता बिल्ली रे, शेर जस्ता सार्वभौम जनता बिल्ली रे, माओवादी प्रचण्ड एक नम्बर सिल्ली रे, गोर्खाली भोटरलाई थाउनामा सुकाउँदै प्रधानमन्त्री बनाइदिने त दिल्ली रे। थुक्क नेपालको राजनीति खा मलाई। वीर गोर्खालीलाई टेरेको खोइ देशको मुहार फेरेको खोइ, वीर गोर्खालीलाई टेरेको खोइ देशको मुहार फेरेको खोइ, छोरीलाई मेयर बनाएर यत्रो अर्नु घाइते अपाङ्गलाई हेरेको खोइ। तिनले पाका छोरी र छोरा, गरिबले पाका चोकरका बोरा, प्रचण्ड सरकार यस्तो पनि गणतन्त्र हो र। यी खा म। असल चरित्रले आफ्नो र अर्काको समान देख्नु पर्छ, यस्तै हरकत गर्यो भने प्रचण्डका ढाड सेक्नु पर्छ, 84 को चुनावमा संसदको यात्रा छेक्नु पर्छ, स्वतन्त्र उठ हात हातमा लौरो टेक्नु पर्छ, ग्रेटर नेपालको इतिहास लेख्नु पर्छ। घुँडैसिती गाईजात्रा भनिदिए लौजा। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले यता लडाउने खुट्टा चढाउने भनेको यही हो। हामीलाई प्रश्न थाहा छ, राजनीति गरेका थियौ बालकृष्ण, बासी मकै पनि खान नपार, भ्रष्टाचारीको कागज फेरि निल्यौ निक्लै चपार, नारायण काजीले देश चपार, भ्रष्टाचारीको झाँको झपार, टोपबहादुरका बाउ छोरा अनि बालकृष्ण खोरमा थेचारिय, यो गर्मिया लामखुट्टे धपार, घुँडैसिती लौजा। जनता जनार्दन जवाफ दिनुहोस्, गाई जात्राको अवसरमा यी नेतालाई घोच्नु पर्छ कि पर्दैन? नेपाली भुटानी कसरी हुन सक्छ? ठन्डा दिमागले सोध्नु पर्छ कि पर्दैन? त्यत्रो अडियो प्रकरण बाहिरिएपछि गृहमन्त्रीज्यू आर्जु देउवा र मन्जु भाउजूलाई जेल कोत्नु पर्छ कि पर्दैन? लाइछौ बेसार म मालिस गरिदिन्छु खुट्टा तेसार भनेको यही हो लौजा। तालुमा आलु फल्छ भनेपछि नेपाल हो जे पनि चल्छ भनेपछि नारायण काजी होइन नारायण पाजी भए छौ, आर्जुलाई जेल हाले सरकार ढल्छ भनेपछि मैलाई जा भन्छे पँधेरीमा, आफ्नै स्वास्नीले पनि लात्ताले हान्छे अँधेरिया भनेको यही हो। घुँडैसिती गाईजात्रा 2080 मा मनका कुरा साटु साटु लाग्छ। बालेन र हर्कले काम गरेको देख्दा तिनका गाला चाटु चाटु लाग्छ। पोखराका मेयर सुतेर बसेको देख्दा भोट हाल्ने आफ्नै हातलाई आफैले काटु काटु लाग्छ। डाँडै शिरिष देश डुबे के भो र यिनलाई फेरि छ थुक्क म। कोटी कोटी नमस्कार बालेन सरकार, काठमाडौँको मुहार फेरेको देख्दा, पुष्प वृक्षले सडक पुललाई घेरेको देख्दा, पोखराका मेयरलाई धिक्कार छ फेरि ताल मिचुवासँग डरले छेरेको देख्दा। गयो गयो एक वर्ष पुरै गयो, एउटा गतिलो काम देखाइदेऊ धने दाई, पोखरामा के भयो? उही ज्वाइँले छोरी लयो, दाइले भाउजू लयो, त्यहाँभन्दा बढी काम खोइ के भयो के भयो? पोखरेली जनता सोझा छन् भन्दैमा मेयरले त्यसरी कहाँ पेल्न मिल्छ? सुन्दर नगरीका सडक हेर्नुहोस् त यार, खाल्टा खुल्टी दुई चारजना तारामसँग पौडी खेल्न मिल्छ। कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा भनेको यही हो।
मापदण्ड 65 मिटर होइन 100 मिटर दिएको हुनुपर्छ। त्यही 65 मिटर पनि कायम गर्न नसक्ने निकम्मा मेयरले पक्कै टेबुल मुनि त केही न केही लिएको हुनुपर्छ। फेवा तालैमा, फेवा तालैमा मापदण्ड नपुराए खाउला गालैमा, खाउला गालैमा। घुँडैसिती गाईजात्रा 2080 मा प्रकाश सपुतको लयमा यस्तो गीत गाइयो, फेवातालको सीमा बेचेर खाए भने तिनलाई छोड्न हुन्न भाइ हो लौजा।
ललिता निवासको जग्गा प्रकरण, सुनको जलरी अनि जग्गा अपहरण। ओहो देशै लुट्ने टार्गेट, त्यत्रा सुपर मार्केट, तिमीलाई कसले किनिदियो? भाट भटेनी ग्राहक घटेनी, भाट भटेनी ग्राहक घटेनी, ओ भाट भटेनी ग्राहक घटेनी, घाटला हो। नेपालीलाई नै बनाई भुटानी, ओ देशै बनाउने गर्थ्यौ कत्रो फुटानी। हेर कति कति स्वार्थी नक्कली शरणार्थी, तिमीलाई कसले बनायो टोपबहादुर बालकृष्ण, ए टोपबहादुर बालकृष्ण, ओइ टोपबहादुर बालकृष्ण, ओइ कृष्ण। दिल्ली जाँदा त प्लेन वाइट बडी, फर्की आउँदा त मुर्रा राँगो चढी। ओ जग्गा साट्ने कुरा लिपुलेक लिम्पिया धुरा, तिमीलाई कसले साट भन्नु? प्रचण्ड प्रचण्ड, ओए प्रचण्ड प्रचण्ड, ओए प्रचण्ड प्रचण्ड। हर्क पूर्वमा बिचमा बालेन, जनता तयार छन् गलगाँड फालन। ए अझै मान्छौ झर्को तिम्रा बुद्धिया भिरको, तिमीलाई कसले लगाइदियो शेरबहादुर शेरबहादुर के पिबा के पिबा, ए प्रचण्ड प्रचण्ड। रवि आइसके घन्टी बजाउँदै, जनता भोट हाल्छन् दिलमा सजाउँदै। ए 84को चुनाव, ए पुराना दललाई तनाव, अब कसले दिने हो भोट तिमीलाई शेरबहादुर, ए भोट तिमीलाई के पिबा, ए भोट तिमीलाई प्रचण्ड।
डाम्नालाई एकमुष्ट घोचिन्छ। ओलीले नि आसेपासे पालेकै हो, दुई तिहाईको आफ्नो सरकार आफैले ढालेकै हो। देउबाले नि मुखट र्याल फालेकै हो। गगन विश्व प्रकाश लगायतका युवालाई सिद्धाउने चाल पनि चालेकै हो। भट्टराईले थर फेरेर फेसबुकमा हालेकै हो। उपेन्द्रसँग मधेसमा गएर आगो नि बालेकै हो। उही एउटा उखान छ नि, बाबा बाबा गोरु त ल्याउनु भएछ तर चुनी परेछ के चुने चुने गोरु भन्दा नि खत्तम राजनीतिज्ञ को भन्दा त हाम्रै माकुने। दमौली दमौली हिन माया जम्मै थोक समाउली भनेको यही हो। माकुनेलाई जहिले पनि फर्स्ट म्यानै चाहिने। 15 वर्ष महासचिव बसेको सम्झनु पर्छ कि पर्दैन? थुक्क म। अब कलाकारको पोल खोल्छु। घुँडैसिती गाई जात्रे 2080 साले भेटमा भटभटे बल्छी राजु म्याकुरी लगायत पक्राउ परे विज्ञापन खेलेर एक्स बेटमा लाखौँ लाख कसरी अटो जनता जान्न चाहन्छ कलाकारको तो लाद्रे पेटमा। 50 लाखको मुठाले ठेलेर चौकी बस्यौ विज्ञापन खेलेर। सिरियल खेल्दा सबैको फ्यान, विज्ञापन खेल्दा पुलिसको भ्यान। थुक्क मार्साब। बिउ बिजन बोकेर भन्नुहोस् त कृषकका घरमा कुन छिर्छ? कृषकले मल 1 किलो पाउन धौ धौ छ तर एयरपोर्टबाट 33 किलो सुन छिर्छ। भ्रष्टाचारीले देशलाई पिरो खाई नखाई गरिबले कर तिरो। 33 त थोरै भयो, यसपालि त झन् क्विन्टलका क्विन्टल सुन कुन दुलाट छिरो। युवा पिँढीको ढुकढुकी बालेन र हर्क यो देशको सुपर हिरो टुप्पर हिरो। त्यही भएर भन्न मन लाग्छ फलामको कौजा बालेनलाई I love you लौजा। हिजो त्यत्रो 33 किलो सुन भनेको त आज जाबो 33 किलो सुन भएछ। चाल शोभराजले सुनको हात्ती छिराउँछु भन्थे, त्यो हात्ती छिराउने नाइके चाहिँ कुन रहेछ? थुन्से बनाउँछु भनेर देशलाई डोको बनाए, जता हेरो त्यतैतिर भुनै भुन रहेछ, भुनै भुन रहेछ। थुक्क म। देशमा छुट्टै बहार आयो। बहार भनेको त्यस्तो बहार होइन, बा भनेको बालेन, ह भनेको हर्क, र भनेको रवि। देश बनाउन अघि बढ, कसैसँग डग्दै नडगी। रविको पनि क्रेज त चुनावपछि घटिरहेछ नि अघि। नैतिकताको कुरा जोड्दैनन्, बरु छोड्ला गिद्धले सिंहलाई, यी नेताले कुर्ची छोड्दैनन् भनेको यही हो। पुराना दलमा देखाउनुहोस् कुन चाहिँ नेता साधु भेटिन्छ। युवा बालेन र हर्कको काममा विकासको पुरै जादु भेटिन्छ। नेताको के कुरा, पत्रकार पनि पत्रकारै भए। धमलाको खोल्टी छाम्नुहोस् त यार, एक दुई पोका त काजु भेटिन्छ। बेजत भो धमला साहब, बेजत भो वाइबा म्याडमको पछि लाएर, अझै बेजत भो गाँठे बुढेसकालमा काजु खाएर। थुक्क म। प्रकाश सुवेदीको इन्टरभ्यूमा फेरि समीक्षा अधिकारी सुपर टुप्पर हिट। पल्साले चोर्न त चोरेकै रहेछौ चिट, चिट चोर्न नजाने सी अदालतमा पर्यो रिट। यति भन्दै 2080 साले घुँडैसिती गाई जात्राको मार्छु मैले बिट। बिट मार्न भन्दा पनि पहिला सुनाउन एउटा गाई जात्रे गीत, घुँडैसिती लौजा नारायणम हरिहरि जय शम्भो। यी नेताले सताएर रुम्की हाँसम भैछ, यी नेताले सताएर रुम्की हाँसम भैछ। देउबाओली दाहाल त खान्चुवा पो रहेछ, घाट्या भए मरिजाम कहाँ गयो जलरी जोख्दा सुन हराम छ। जो उसको ठुलो स्वर ओली बा संसदमा उही बढी करान्छ। ए जो चोर उसको ठुलो स्वर ओली बा संसदमा उही बढी करान्छ। सरदार प्रीतम दिल्ली धाउने प्रचण्डको हित्ती, सरदार प्रीतम दिल्ली धाउने प्रचण्डको हित्ती, नेपालीको शिर झुकायौ तिमीले जाति बित्ती, ढाँट्या भए मरिजाम। मुर्रा आयो दिल्ली त मेट्रो रेल आउँदैन, ए सँगै लाउँछ मुर्राले लालुमै भैँसी बरै ब्याउँछ कि ब्याउँदैन। ए सँगै लाउँछ मुर्राले लालुमै भैँसी बरै ब्याउँछ कि ब्याउँदैन। बालकृष्ण त पक्र्यौ पक्र्यौ आर्जु पक्र्या खोइ हो, बालकृष्ण त पक्र्यौ पक्र्यौ आर्जु पक्र्या खोइ हो, ए जिउँदै मुन्छे बेच्ने गर्छौ तिम्रा स्वास्न्या पोइ हो, ढाँट्या भए मरिजाम। कठैबरी टोपादुर बाउ छोरै खोरामा, मुन्छे बेच्या पैसा त लालुमै कोच्यौ होला चामलकै बोरामा। ए मुन्छे बेच्या पैसा त लालुमै कोच्यौ होला चामलकै बोरामा। दाहाल देउबा बजेट ल्याउने लोकतन्त्रका दाता, दाहाल देउबा बजेट ल्याउने लोकतन्त्रका दाता, 73 जिल्ला आधा बजेट 4 जिल्लालाई आधा, ढाँट्या भए मरिजाम। कहाँ गयो समृद्धि देश विकास भा छैन, तिम्रो जति विवादित बजेट त अहिलेसम्म कुनै साल आ छैन। ए तिम्रो जति विवादित बजेट त अहिलेसम्म कुनै साल आ छैन। मुटुभित्र बस्यौ धरान काठमाडौँका मेयर, मुटुभित्र बस्यौ धरान काठमाडौँका मेयर, बालेनका फ्यान यो गाई जात्रा गर्दिनो सै सियार, ढाँट्या भए मरिजाम। घट्दै गयो काठमाडौँ फोहोर मैला अहिले त, बालेन शाहको भिजनलाई लालुमै सलोट गर्छु विद्यानाश मैले त। ए बालेन शाहको भिजनलाई लालुमै सलोट गर्छु विद्यानाश मैले त। यी नेताले सताएर रुम्की हाँसम भइछ, देउबाओली दाहाल त खान्चुवा पो रहेछ, ढाँट्या भए मरिजाम। कहाँ गयो जलरी जोख्दा सुन